र विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय कमिटीका अध्यक्ष महोदयको उपस्थितिमा विशेष रूपले यहाँ हाम्रो कुमाई सामसिङ ग्राम पञ्चायत अन्तर्गत हाम्रो पञ्चायत समितिका सदस्य आदरणीय छेडोमा भाउजू र विशेष रूपले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आजदेखि सामेल भएकोमा उहाँलाई हामी सम्पूर्ण क्षेत्रको पक्षबाट, 44 नम्बर समष्टिको पक्षबाट उहाँलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र अनि भविष्यमा हामी सबै मिलेर क्षेत्रको विकासको लागि, क्षेत्रको उन्नतिको लागि अनि क्षेत्रको सबै समस्याको समाधान गर्नुको लागि आज छेडोल्मा भाउजूले जसरी आज पार्टीलाई समर्थन गरेर हाम्रो जुन बोर्डभित्र प्रवेश गरिसक्नु भएको छ पञ्चायत समितिको, र सम्पूर्ण विशेष के भन्न चाहन्छु भन्दाखेरि सबैलाई यो प्रेस मार्फत म के भन्न चाहन्छु भन्दा र विशेष क्षेत्रवासीलाई म निवेदन गर्न चाहन्छु र यस विषयमा कसैले पनि टिका टिप्पणी नगरिदिने म अपिल गर्न चाहन्छु। र विशेष उहाँले जुन एउटा निर्णय लिएको छ यो एकदमै यो महत्त्वपूर्ण निर्णय हो, जहाँ चाहिँ अब आफ्नो एउटा नेतृत्व भइसके पछाडि, एउटा जुन इलेक्टेड मेम्बर भइसके पछाडि उहाँको प्रथम धर्म हुन्छ त्यो ठाउँको उन्नति गर्नु, त्यो ठाउँको मान्छेलाई, दुखी दाखी मान्छेलाई एउटा सेवा गर्ने उहाँको एउटा जिम्मेवारी हुन्छ, जसको अनुरूप उहाँले एक सालसम्म उहाँले अनुभव बटुलिसके पछाडि आज आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्डभित्र सामेल भएका छन् अनि पार्टीभित्र सामेल भएका छन् र कि त्यही ठाउँको उन्नतिको लागि, त्यही ठाउँको समस्याको समाधान गर्नुको लागि उहाँले पार्टीसँग मिलेर काम गर्ने जुन एउटा निर्णय लिएका छन्। सँगसँगै यसको धेरै समयदेखिको हामीले हाम्रो छेडोल्मा भाउजूसँग जुन एउटा सम्पर्क गरेर त्यस बिचमा मिडिएटरको काम गर्नुहुने हाम्रा भाइ उदय छेत्रीज्यूलाई पनि म समष्टिको पक्षबाट म धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई पनि के अरे अब सबै अब जनताको पक्षबाट उहाँलाई पनि हामी सम्पूर्ण रूपले धन्यवाद दिन चाहन्छौँ। र यसरी जुन हाम्रो छेडोल्मा भाउजूले जुन एउटा समर्थन गरेर आज गाउँको उन्नतिको लागि, ठाउँको उन्नतिको लागि जुन एउटा सोच राखेर हामी स्वयंसँग हाम्रो क्षेत्रसँग मिलेर काम गर्ने जुन सोच छ उहाँलाई पनि हामी सम्पूर्ण के अरे पब्लिकको पक्षबाट, जनताको पक्षबाट धन्यवाद दिँदै र यसरी हामी सबै भविष्यमा हामी सबै कार्यक्रमहरूमा उहाँलाई समावेश गरेर हामी काम गर्नेछौँ, कसैले पनि नछुट्याइकन, कसैलाई पनि भेदभाव नगरिकन। र पञ्चायत समितिका चेयरम्यान साहब हुनुहुन्छ, सूर्यमणि सर हुनुहुन्छ, उहाँलाई पनि म निवेदन गर्न चाहन्छु तपाईँले आफ्नो बोर्डभित्र उहाँलाई पनि समावेश गरेर उहाँलाई जति पनि पाउनुपर्ने हक र अधिकार, समितिबाट पाउनुपर्ने हक र अधिकार उहाँलाई पनि दियाजाओस् भन्ने म अध्यक्ष महोदयको उपस्थितिमा सो कुरा म जानकारी गराउन चाहन्छु। र जति पनि आज उहाँसँग आउनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू निश्चिन्त बस्नुहोस्। तपाईँहरूको समस्याको लागि म क्षेत्रको सभासद भएको नाताले तपाईँहरूले मसँग पनि सम्पर्क गरेर तपाईँहरूको समस्याको समाधान यदि हाम्रो पक्षबाट हुन्छ भने पनि म अवश्य तपाईँहरूलाई समयमै तपाईँहरूले घरमै बोलाउनु भयो भने म घरमै उपस्थित रहेर तपाईँहरूको समस्याको समाधान गर्नेछु भन्ने कुराहरू तपाईँलाई वचनबद्ध दिन्छु। पञ्चायत समितिले गर्ने काम पञ्चायत समितिले गर्छ, ग्राम पञ्चायतले गर्ने काम ग्राम पञ्चायतले गर्छ, अनि जिटिएले गर्ने काम जिटिएको व्यवस्थाबाट गर्ने काम म स्वयं लागेर म काम गर्नेछु। अनि तपाईँहरूलाई पूर्ण रूपले भरोसा दिलाएर तपाईँहरूको समस्याको लागि हामी निरन्तर रूपमा खट्नेछौँ भन्ने सबैलाई वचन दिँदै म आफ्नो विचारलाई अन्त गर्छु। धन्यवाद। जय गोर्खा।